सम्पूर्णमा हार्दिक नमस्कार है। ल ठिक छ, अब हामी अगाडि बढ्छौँ। नेपालको संविधान 2072 अनुसार आधारभूत र माध्यमिक तहको व्यवस्थापकीय अधिकार कुन सरकारलाई दिएको छ भनिएको छ। अप्सन एमा सङ्घीय सरकार, सङ्घ र प्रदेश सरकार, स्थानीय सरकार, प्रदेश सरकार। नेपालको संविधान 2072 अनुसार आधारभूत र माध्यमिक तहको व्यवस्थापकीय अधिकार कुन सरकारलाई दिएको छ त? कुन सरकारलाई दिएको छ? आधारभूत र माध्यमिक तहको व्यवस्थापकीय अधिकार स्थानीय सरकारलाई दिएको छ। कसलाई दिएको छ त? स्थानीय सरकारलाई दिएको छ, हैन? अब स्थानीय सरकारलाई दिएको छ। अनुसूची 8, हैन, आधारभूत र माध्यमिक शिक्षा यो स्थानीय सरकारलाई दिएको। अब सङ्घ अनुसूची 5 मा, हैन, सङ्घको बुँदा नम्बर 15 मा के भनिएको छ त? केन्द्रीय विश्वविद्यालय र केन्द्रीय प्रज्ञा प्रतिष्ठान, केन्द्रीय पुस्तकालय, यो त सङ्घको अधिकारमा रहने। अनुसूची 6 प्रदेश बुँदा नम्बर 8 मा प्रदेश विश्वविद्यालय उच्च शिक्षा पुस्तकालय सङ्ग्रहालय, यो चाहिँ कसको त? प्रदेशको मातहतमा अधिकार क्षेत्रभित्र पर्ने भयो। अनुसूची 7 प्रदेश र सङ्घ र प्रदेशको नम्बर 22 मा के भनिएको छ त? वैज्ञानिक अनुसन्धान विज्ञान प्रविधि मानव संसाधन विकास, यो सङ्घ र प्रदेशको अधिकार सूचीमा पर्नेछ। अनुसूची 8 मा स्थानीय तह, हैन, बुँदा नम्बर 8 मा आधारभूत र माध्यमिक शिक्षा स्थानीय तहको अधिकारलाई स्थानीय सरकारलाई यो तपाईको जिम्मा दिएको छ, अधिकार दिएको छ, हैन। अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तह शिक्षा, खेलकुद र पत्र पत्रिका, यो तिनटै तहलाई, हैन, तिनटै तहलाई अधिकार दिएको छ अनुसूची 9 मा है। ल यति कुरा यहाँहरू सबैलाई पनि थाहा नै छ, हैन। ल ठिक छ, अगाडि बढ्छौँ हामी अर्को प्रश्नमा। स्थापनाकालका आधारमा सही क्रम तलको मध्ये कुन हो भनेको छ। स्थापनाकालका आधारमा शिक्षक सेवा आयोग, पाठ्यक्रम विकास केन्द्र र शैक्षिक गुणस्तर परीक्षण केन्द्र। स्थापनाकालका आधारमा सही क्रम कुन हो? तलको मध्ये सही क्रम कुन हो? स्थापनाकालका आधारमा कुन होला? कमेन्ट गरौँ सबैजना, कुन होला? हामीले अगाडि पढिसकेको कुरा पनि हो, हैन। प्रश्नहरू त्यत्तिकै महत्त्वपूर्ण छन् सबै प्रश्नहरू एकदम। कुन होला क्रम स्थापना भएको? अब यो 2028 मा, सबैभन्दा पहिलो 2028 मा स्थापना भएको पाठ्यक्रम विकास केन्द्र हो। कुन हो त? पाठ्यक्रम विकास केन्द्र कतिमा? 2028 मा, 2028 मा पाठ्यक्रम विकास केन्द्र। त्यसभन्दा पछि शिक्षक सेवा आयोग 2058 मा, शिक्षक सेवा आयोग कहिले त? 2058 मा, हैन, 2058 10/25 मा यो स्थापना भएको। त्यसभन्दा पछि गुणस्तर परीक्षण केन्द्र 2066 मा, 2066 7/13 मा गुणस्तर परीक्षण केन्द्र, गुणस्तर परीक्षण केन्द्र कहिले त? 2066 7/13 मा स्थापना भएको। यो स्थापना कालका आधारमा सबैभन्दा पहिले पाठ्यक्रम विकास केन्द्र 2028 मा, शिक्षक सेवा आयोग 2058 10/25 मा, हैन, गुणस्तर परीक्षण केन्द्र 2066 मा, 2066 7/13 मा स्थापना भएको। त्यसैले option B is right answer रहेको छ, हैन। स्थापना कालका आधारमा सही क्रम कुन हो त? सबैभन्दा पहिले पाठ्यक्रम विकास केन्द्र 2028 मा, शिक्षक सेवा आयोग 2058 मा, गुणस्तर परीक्षण केन्द्र 2066 मा स्थापना भएको। यहाँहरूले सुनेर पनि नोट डाउन गर्न सक्नुहुन्छ नि, सुनेर पनि लेख्नै पर्छ भन्ने कुरा पनि छैन। ल प्रश्न नम्बर 3 हेरौँ। इन्चोन घोषणाले नसमेटेको विषय क्षेत्र तलको मध्ये कुन हो भनेको छ। केले नसमेटेको? इन्चोन घोषणाले नसमेटेको निरन्तर शिक्षा, समावेशी शिक्षा, समतामूलक शिक्षा, प्राविधिक शिक्षा। इन्चोन घोषणाले नसमेटेको विषय क्षेत्र कुन होला? नसमेटेको विषय क्षेत्र गेस गरौँ सबैजना, नसमेटेको विषय क्षेत्र। अब सबैका लागि शिक्षा के त? सबैका लागि शिक्षा, सबैका लागि शिक्षा, हैन, यो इन्चोन घोषणा सबैका लागि शिक्षासँग सम्बन्धित छ। इन्चोन घोषणा सबैका लागि शिक्षासँग सम्बन्धित छ। सबैका लागि शिक्षाको तेस्रो अन्तर्राष्ट्रिय प्रयास हो। सबैका लागि शिक्षाको तेस्रो अन्तर्राष्ट्रिय प्रयास हो, हैन, यो सबैका लागि शिक्षाको तेस्रो अन्तर्राष्ट्रिय प्रयास हो।
अब 1990मा थाइल्यान्डको जोमटिनमा हैन पहिलो सम्मेलन भएको, 1990 थाइल्यान्डको जोमटिनमा सबैका लागि शिक्षाको लागि। त्यसभन्दा पछि 2000मा हैन 2000मा सेगनको डकारमा भएको, 2015देखि 2030 सम्मका लागि दक्षिण कोरियाको इन्चोनमा भएको हैन। यो चलेको 2015 को मे 19 देखि 22 सम्म चलेको थियो। यो 2000 इन्चोन घोषणा भनेको 2015 देखि 2030 सम्मका लागि हो है, हैन 2015 देखि 2030 सम्मका लागि हो। इन्चोन घोषणा सबैका लागि शिक्षासँग सम्बन्धित छ। सबैका लागि शिक्षाको तेस्रो अन्तर्राष्ट्रिय प्रयास हो इन्चोन घोषणा है। अप्सन डी यो चाहिँ इन्चोन घोषणाले नसमेटेको विषय क्षेत्र प्राविधिक शिक्षा हो। नसमेटेको विषय क्षेत्र भनेको प्राविधिक शिक्षा। अब मुख्य विषय 5वटा र लक्ष्य 7वटा छन् हैन। समेटेका मुख्य विषयहरू के हुन् त? शिक्षाको अधिकार, गुणस्तरीय शिक्षा, समतामूलक शिक्षाको कार्यढाँचा हैन, निरन्तर शिक्षा, समावेशी शिक्षा। यी कुराहरू इन्चोन घोषणामा समेटिएका विषय क्षेत्रहरू हुन्। विषय क्षेत्र कति त? 5वटा, लक्ष्य 7वटा। र यो यसको आयोजक भनेको इन्चोन घोषणाको आयोजक भनेको विश्व शिक्षा मञ्च हो हैन। मिति 1915 मे 19 देखि 22 सम्म यसको चाहिँ यो सञ्चालन भएको थियो, सम्मेलन भएको थियो। सन् 2030 सम्मका लागि यसको चाहिँ महत्त्वाकांक्षा राखिएको छ है। ल, इन्चोन घोषणा नसमेटेको समय के अरे नसमेटेको विषय क्षेत्र भनेको प्राविधिक शिक्षा चाहिँ यो समेटेको छैन। मैले 5वटा विषयहरू समेटेको भनिसकेँ। ल, प्रश्न नम्बर 4 हेरौँ। शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारमा तलको मध्ये कुन पर्दैन? शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारमा तलको मध्ये कुन पर्दैन? शिक्षक तथा कर्मचारीको सेवा सुविधा निर्धारण गर्ने, अध्यापन अनुमति पत्रको पाठ्यक्रम निर्माण गर्ने, खुल्ला प्रतिस्पर्धाबाट शिक्षक छनौट गरी शिक्षक सिफारिस गर्ने, उजुरी परेको अवस्था बाहेक नतिजा प्रकाशन भएको मितिले एक वर्षपछि परीक्षा सम्बन्धी कागजात धुल्याउने भनेको छ। शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारमा तलको मध्ये कुन पर्दैन? काम कर्तव्य र अधिकारमा नपर्ने भनेको कुन होला? कुन रहेछ नपर्ने? गेस गरौँ सबैजना, नपर्ने कुन रहेछ? अब यहाँहरूलाई म जानकारी दिन्छु हैन। यो अध्यापन अनुमति पत्रको पाठ्यक्रम निर्माण गर्ने शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार क्षेत्रभित्र पर्छ। खुल्ला प्रतिस्पर्धाबाट शिक्षक छनौट गरी यो शिक्षक सिफारिस गर्ने काम पनि पर्छ। उजुरी परेको अवस्था बाहेक नतिजा प्रकाशन भएको मितिले एक वर्षपछि परीक्षा सम्बन्धी कागजात धुल्याउने यो काम पनि शिक्षक सेवाको काम कर्तव्य र अधिकारभित्र पर्दछ। तर शिक्षक तथा कर्मचारीको सेवा सुविधा निर्धारण गर्ने काम, शिक्षक तथा कर्मचारीको सेवा सुविधा निर्माण, यो सेवा सुविधा निर्धारण गर्ने काम शिक्षक सेवा आयोगको होइन, यो नेपाल सरकारले गर्छ। यो काम कसको हो त? नेपाल सरकारले गर्ने हो, शिक्षक सेवा आयोगले गर्दैन। शिक्षक सेवा आयोगका काम कर्तव्यहरूको बारेमा हामी जानिराखौँ हैन। शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार यो नियम नम्बर कतिमा त? 4 मा उल्लेख गरिएको छ हैन। अब शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार, शिक्षक सेवा आयोगको खुल्ला प्रतिस्पर्धा मार्फत शिक्षक सिफारिस गर्ने हो, शिक्षकलाई आन्तरिक बढुवा गर्ने, अध्यापन अनुमति पत्र यो पनि के गर्ने त? शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारभित्र पर्छ। अब अध्यापन अनुमति पत्र पाठ्यक्रम निर्माण गर्ने, अध्यापन अनुमति पत्रको हैन, परीक्षा सञ्चालन गर्ने, अध्यापन अनुमति पत्र दिने पनि यो कसको त? शिक्षक सेवा आयोगको हैन। अब शिक्षक सेवा आयोगको खुल्ला प्रतिस्पर्धा मार्फत यो शिक्षक सिफारिस गर्ने, पाठ्यक्रम निर्माण गर्ने, यसको परीक्षा सञ्चालन गर्ने, छनौट र सिफारिस गर्ने हो हैन। शिक्षक आन्तरिक बढुवाको लागि यसले गर्ने भनेको पाठ्यक्रम निर्माण, परीक्षा सञ्चालन है, बढुवाका लागि सिफारिस गर्ने। अब यसको यो शिक्षकका सेवा सम्बन्धी मन्त्रालयले सुझाव दिन्छ। शिक्षकका सेवा सम्बन्धीको कुरा मन्त्रालयले सुझाव दिने हो। उजुरी परेको अवस्था बाहेक परीक्षा सम्बन्धी तपाईँको कागजमा एक वर्षपछि धुल्याउने, उजुरी परेको अवस्था बाहेक परीक्षा सम्बन्धी कागजमा एक वर्षपछि धुल्याउने, यो पनि यसको कामभित्र पर्दछ हैन। ऐन बमोजिम आयोगका काम कारबाही यो निरीक्षण गर्ने, यो पनि शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारभित्र पर्दछ। तर शिक्षक तथा कर्मचारीको सेवा सुविधा निर्धारण गर्ने काम पर्दैन। मैले भनेका यी कार्यहरू भनिसकेँ, यहाँभित्र यो कुरा उल्लेख गरिएको छ छैन, यो नेपाल सरकारले गर्ने काम हो। ल, प्रश्न नम्बर 5 हेरौँ। शिक्षा ऐन 2028 अनुसार समावेशी शिक्षा सम्बन्धमा कुन भनाइ ठिक छ? आर्थिक, सामाजिक र भौगोलिक कारणले पछाडि परेका व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षा, अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा, अपाङ्गलाई छुट्टै समूहमा राखी विशेष प्रकार तथा निश्चित माध्यमबाट दिइने शिक्षा। अप्सन एमा सबै भनाइ ठिक छ, अप्सन बी क र ख दुवै भनाइ ठिक छ। के होला यस प्रश्नको सही उत्तर? गेस गरौँ सबैजना, के होला? शिक्षा ऐन 2028 अनुसार समावेशी शिक्षा सम्बन्धमा कुन भनाइ ठिक छ? समावेशी शिक्षा सम्बन्धमा कुन भनाइ ठिक छ? शिक्षा ऐन 2028 अनुसार समावेशी शिक्षा सम्बन्धमा कुन भनाइ ठिक छ? कुन भनाइ ठिक छ त? क र ख दुवै ठिक छ, तर अप्सन ग यो समावेशी होइन कि यो विशेष शिक्षा हो। यो विशेष शिक्षा हो। अपाङ्गलाई छुट्टै समूहमा राखी विशेष प्रकार तथा निश्चित माध्यमबाट दिइने शिक्षा भनेको, निश्चित माध्यमबाट दिइने शिक्षा भनेको यो विशेष शिक्षा हो, समावेशी शिक्षा होइन। समावेशी र विशेष शिक्षा बारेमा पनि जानौँ हामी। समावेशी शिक्षा शिक्षा ऐन 2028 अनुसार विशेष शिक्षा भनेको के हो त? विशेष शिक्षालाई कसरी सम्बोधन गरेको छ? बौद्धिक अपाङ्गता, बहिरा, सुस्त श्रवण, दृष्टिविहीन, अटिजम वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी विशेष प्रकार तथा निश्चित माध्यमबाट दिइने शिक्षा, त्यो के हो त? विशेष शिक्षा हो। त्यो के हो? विशेष शिक्षा हो। यो अपाङ्गको कुरा आइसक्यो, या समूहमा राखिदिइने विशेष शिक्षा भयो। समावेशी शिक्षा भनेको आर्थिक, सामाजिक वा भौगोलिक कारणले पछाडि परेका व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षा, त्यो समावेशी शिक्षा हो, हैन। अर्को बहिरा न्यून दृष्टियुक्त, दृष्टिविहीन, बहिरा, सुस्त श्रवण, अटिजम, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा भनेको समावेशी शिक्षा। समावेशी र विशेष शिक्षाको बारेको यति कुरा हामी थाहा पाइराखौँ। यति कुरा थाहा पाइराख्यो भने हामीलाई छुट्याउन परीक्षामा एकदम सजिलो हुन्छ, विशेष शिक्षा र समावेशी शिक्षा है। ल, प्रश्न नम्बर 6 हेरौँ। अनौपचारिक शिक्षाको विशेषता कुन हो? अनौपचारिक शिक्षाको विशेषता कुन होला? अनौपचारिक शिक्षाको विशेषता कुन हो? अप्सन ए लक्षित समूहको आवश्यकतामा केन्द्रित, अवसर केन्द्रित, हैन, अवसर केन्द्रित, पूर्व निर्धारित रोजगार केन्द्रित र योजनाबद्ध, स्वसिकाई। अनौपचारिक शिक्षाको विशेषता कुन हो? कुन होला त? गेस गरौँ त सबैजना, कमेन्ट गर्दै जाउँ। अनौपचारिक शिक्षाको विशेषता कुन हो? अनौपचारिक शिक्षाको विशेषता कुन हो त? लक्षित समूहको आवश्यकतामा केन्द्रित। लक्षित समूहको आवश्यकतामा केन्द्रित अनौपचारिक शिक्षाको विशेषता हो। लक्षित समूहको आवश्यकतामा केन्द्रित अनौपचारिक शिक्षाको के हो त? विशेषता हो, हैन। अनौपचारिक शिक्षा भनेको विद्यालयभन्दा बाहिरबाट, यसलाई प्रौढ शिक्षा पनि सम्झिनु होला। अनौपचारिक शिक्षा प्रौढ शिक्षा पनि हो, हैन। विद्यालयभन्दा बाहिर सिकिने, बाहिर प्राप्त गर्ने, बाहिर दिइने, बाहिर सिकिने, हैन। प्रौढ शिक्षा पनि त्यो के हो त? अनौपचारिक शिक्षा हो। अनौपचारिक शिक्षाको विशेषता लक्षित समूहको आवश्यकतामा केन्द्रित। ल, कक्षा कोठामा होचा विद्यार्थीलाई अगाडिका बेन्चमा र अग्ला विद्यार्थीलाई पछाडिको बेन्चमा राख्नु, कायम गर्नु के हो त? समानता हो कि समता हो कि आरक्षण हो कि सकारात्मक विभेद हो? कक्षा कोठामा होचा विद्यार्थीलाई अगाडिका बेन्चमा र अग्ला विद्यार्थीलाई पछाडिको बेन्चमा राख्नु या कायम गर्नु, डट गर्नु के हो त? समानता हो कि समता हो कि आरक्षण हो कि सकारात्मक विभेद के होला? के होला? गेस गरौँ त सबैजना।
अब कमजोरलाई विशेष सुविधा दिने त्यो चाहिँ समता भनेर सम्झिनु होला कि। कमजोरलाई विशेष के त सुविधा दिने त्यो समता हो हैन। सबैलाई समान अवसर दिने भनेको के हो त? त्यो समानता हो। सबैलाई समान दिने, समान अवसर दिने भनेको त्यो समानता हो हैन। कक्षा कोठामा होचा विद्यार्थीलाई अगाडिका बेन्चमा र अग्ला विद्यार्थीलाई पछाडिको बेन्चमा राख्नु कायम गर्नु त्यो समता हो। अब यहाँ होचा अग्ला केही नभनेर हैन, होचा अग्ला केही नभनेर सबैलाई समान तरिकाले राख्नु भनेको के हो त? त्यो समानता हो। कमजोरलाई विशेष सुविधा दिइने त्यो समता भनेर सम्झिनु होला। ल, समावेशीकरणले मूल सिद्धान्तमा नपर्ने तलको मध्ये कुन हो? समावेशीकरणले मूल सिद्धान्तमा नपर्ने तलको मध्ये कुन हो? समतामूलक पहुँच, पूर्ण सहभागिता, विविधताको स्वीकृति र सम्मान, अवसरको खोजी। समावेशीकरणको मूल सिद्धान्तमा नपर्ने तलको मध्ये कुन हो? समावेशीकरणको मूल सिद्धान्तमा नपर्ने कुन होला? समावेशीकरणको मूल सिद्धान्तमा नपर्ने कुन हो त? अवसरको खोजी पर्दैन, अवसरको खोजी पर्दैन। समावेशीकरणको मूल सिद्धान्तमा अवसरको खोजी पर्दैन। अब समावेशीकरणको मूल सिद्धान्तमा के के पर्छन् त? समतामूलक पहुँच पर्छ हैन, समतामूलक पहुँच पर्छ, पूर्ण सहभागिता पनि पर्छ, विविधताको स्वीकृति र सम्मान, यो दुईटै पर्छन् भनेको यी तीनवटै पर्छन्। माथिका कति पर्छन् त? यी तीनवटै चाहिँ पर्छन् समावेशीकरणको मूल सिद्धान्तमा। अवसरको खोजी पर्दैन, अवसरको खोजी पर्दैन। ल, सिकाइ प्रक्रियाको पहिलो चरण कुन हो? उत्प्रेरणा, तत्परता, लक्ष्य, सामान्यीकरण। सिकाइ प्रक्रियाको पहिलो चरण कुन हो? कुन होला पहिलो चरण सिकाइ प्रक्रियाको? सिकाइ प्रक्रियाको पहिलो चरण कुन हो त? लक्ष्य हो। सिकाइ प्रक्रियाको पहिलो चरण कुन हो त? लक्ष्य हो हैन। पहिलो लक्ष्य हो, दोस्रो उत्प्रेरणा हो, यो दोस्रो उत्प्रेरणा दोस्रो हो हैन। तत्परता तेस्रो हो, चौथो बाध्यता हो, पाँचौं उपलब्धि हो, छैटौं पुनर्बल हो, सातौं सामान्यीकरण हो। सिकाइ प्रक्रियाको पहिलो चरण लक्ष्य, दोस्रो उत्प्रेरणा, तेस्रो तत्परता, चौथो व्यवधान हैन, चौथो व्यवधान, पाँचौं उपलब्धि, छैटौं पुनर्बल, सातौं सामान्यीकरण। ल, योजनाबद्ध सिकाइ र पुनर्बलको प्रयोग मार्फत व्यवहारमा सबलीकरण गर्न सकिन्छ भन्ने कुन सिकाइ सिद्धान्तको मान्यता हो? योजनाबद्ध सिकाइ र पुनर्बलको प्रयोग मार्फत व्यवहारमा सबलीकरण गर्न सकिन्छ भन्ने कुन सिकाइ सिद्धान्तको मान्यता हो? शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, कार्यपरक सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। योजनाबद्ध सिकाइ र पुनर्बलको प्रयोग मार्फत व्यवहारमा सबलीकरण गर्न सकिन्छ भन्ने कुरा भन्ने कुन सिकाइ सिद्धान्तको मान्यता हो भनेको छ? कुन सिकाइ सिद्धान्तको मान्यता होला यो? यो कार्यपरक सिकाइ सिद्धान्त हो हैन। कार्यपरक सिकाइ सिद्धान्त, कार्यपरक सिकाइ सिद्धान्तलाई व्यवहारवादी सिकाइ सिद्धान्त पनि भनिन्छ। व्यवहारवादी सिकाइ सिद्धान्त हो यो हैन। के त? व्यवहारवादी सिकाइ सिद्धान्त। अब कार्यपरक सिकाइ सिद्धान्त उद्देश्यपूर्ण सिकाइ हैन, सिकारु सक्रिय, योजनाबद्ध सिकाइ हुन्छ, पुनर्बलको प्रयोग गरिन्छ, व्यवहारमा सबलीकरण हुन्छ, व्यवहारमा आधुनिकरण हुन्छ हैन। यो कसले त? बीएफ स्किनरले केमा? मुसामाथि प्रयोग गरेका, बीएफ स्किनरले मुसामाथि प्रयोग गरेका छन् है। यो के हो त? व्यवहारवादी सिकाइ सिद्धान्त हो। यो व्यवहारवादी सिकाइ सिद्धान्त हो, व्यवहारवादी सिकाइ सिद्धान्त हो। ल, प्रकृतिवादी दर्शनसँग मेल खाने सिकाइको सिद्धान्त कुन हो भनेको छ? प्रकृतिवादी दर्शनसँग मेल खाने सिकाइको सिद्धान्त कुन हो? शास्त्रीय सम्बन्धन प्रत्यावर्तन, कार्यपरक, प्रयत्न र भुल, अन्तर्दृष्टि सिकाइ सिद्धान्त।
प्रकृतिवादी दर्शनसँग मेल खाने सिकाइको सिद्धान्त कुन हो? यो अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो, अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो हैन। जर्मनीको गेस्टाल समूहको उपज हो यो, जर्मनीको गेस्टाल समूहको उपज हो। तर्क पद्धति हैन, स्वतन्त्र सिकाइमा जोड दिन्छ यसले। तर्क पद्धति के त स्वतन्त्र सिकाइमा जोड दिन्छ है। अब यो शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, कार्यपरक र यो प्रयत्न र भोल, यो जुन तिनवटा कुराहरू छ यो के हो त? व्यवहारवादी सिकाइ सिद्धान्तसँग मेल खान्छ यिनीहरूले, व्यवहारवादी सिकाइ सिद्धान्तसँग मेल खान्छन् हैन। व्यवहारवादी सिकाइ सिद्धान्तका पिता भनेका जीबी वाटसन हुन्। कुन त? जीबी वाटसन हुन्। ल, विद्यालय सुधार योजनाले एसआइपी कस्तो शैक्षिक व्यवस्थापनको अभ्यास गरेको छ? के भनेको छ त? विद्यालय सुधार योजनाले एसआइपी कस्तो शैक्षिक व्यवस्थापनको अभ्यास गरेको छ? केन्द्रीकृत, विकेन्द्रीकृत, एकीकृत, सहभागितामूलक। कस्तो अभ्यास गरेको छ? कस्तो अभ्यास गरेको छ एसआइपीले? अब यो सबै कुरा विद्यालय सुधार योजना एसआइपी कस्तो शैक्षिक व्यवस्थापनको अभ्यास गरेको छ भनेको चाहिँ यो तल्लो तहमा हैन, तल्लो निकायमा बनाउने यो शैक्षिक योजना हो, शैक्षणिक होइन, शैक्षिक योजना हो हैन। तल्लो तहसम्म पनि तल्लो निकायमा निर्णयको नीति नियम हैन, निर्माणको अधिकार प्रयोजन गर्नु के हो त? यो विकेन्द्रीकृत हो, यो विकेन्द्रीकृत हो, विकेन्द्रीकृत। विद्यालय सुधार योजना कस्तो योजना हो त? विकेन्द्रीकृत योजना हो हैन। विद्यालय सुधार योजना तल्लो तहमा, तल्लो निकायमा बनाउने यो शैक्षिक योजना हो, तल्लो तहसम्म पनि, त्यहाँ निकायमा पनि हैन, नीति नियम निर्माणको अधिकार प्रयोजन गर्नु है। ल, त्यो के हो त? विकेन्द्रीकृत हो। ल, विद्यालय सुधार योजना कस्तो योजना हो? विद्यालय सुधार योजना कस्तो? आवधिक, संस्थागत, विकेन्द्रीकृत, माथिका सबै। विद्यालय सुधार योजना, विद्यालय सुधार योजना कस्तो हो त? अब आवधिक भनेको छ, आवधिक भनेको छ 5 वर्षको लागि बनाइन्छ र एक एक वर्षमा अद्यावधिक गरिन्छ। विद्यालय सुधार योजना 5 वर्षको लागि बनाइन्छ, एक एक वर्षमा अद्यावधिक गरिन्छ हैन। संस्थागत यो विद्यालयको लागि यो संस्थागत हो। शैक्षिक विकेन्द्रीकृत भनेको छ शैक्षिक योजना तल्लो निकाय हैन, विद्यालयले समेत बनाउने र कार्यान्वयन गर्ने, त्यसैले माथिका सबै हो। विद्यालय सुधार योजना के हो त? माथिको सबै हो। विद्यालय र समुदायको सम्बन्धलाई गतिशील, चलायमान र सुमधुर बनाउन कसको भूमिका महत्त्वपूर्ण हुन्छ भनेको छ? प्रधानाध्यापक, विवश अध्यक्ष, अभिभावक, विद्यालय निरीक्षक। विद्यालय र समुदायको सम्बन्धलाई गतिशील, चलायमान र सुमधुर बनाउन कसको भूमिका महत्त्वपूर्ण हुन्छ भनेको छ? कसको भूमिका महत्त्वपूर्ण हुन्छ होला? विद्यालय र समुदायको सम्बन्धलाई गतिशील र चलायमान र सुमधुर बनाउन कसको भूमिका महत्त्वपूर्ण हुन्छ होला? यो महत्त्वपूर्ण प्रश्न पनि छ, आइएमपी प्रश्न पनि छ। सबैको भूमिका उस्तै उस्तै लाग्छ हैन, सबैको भूमिका उस्तै उस्तै लाग्छ, तर प्रधानाध्यापकको भूमिका बढी हुन्छ के हैन। पुलको काम गर्ने, प्रधानाध्यापकले पुलको काम गर्ने हैन, समायोजनको काम गर्ने, गतिशील बनाउने, चलायमान बनाउने हो सबै काम कसले त? प्रधानाध्यापकको भूमिका हैन। यी कामहरू गर्नुको लागि प्रधानाध्यापकको भूमिका खेल्छन्। यो महत्त्वपूर्ण भूमिका हुन्छ प्रधानाध्यापकको, चलायमान बनाउन, सुमधुर बनाउन, गतिशील बनाउन हैन, पुलको काम गर्न प्रधानाध्यापक। ल, कार्यमूलक अनुसन्धानले शिक्षकको कुन सक्षमतालाई अभिवृद्धि गर्दछ भनेको छ? निरन्तर सिकाइ र पेसागत, विषयवस्तुको ज्ञान, सिकारु सम्बन्धी ज्ञान, सञ्चार तथा सहकार्य। कार्यमूलक अनुसन्धानले शिक्षकको कुन सक्षमतालाई अभिवृद्धि गर्दछ होला? कुन सक्षमतालाई अभिवृद्धि गर्दछ त? गेस गरौँ सबैजना यस प्रश्नको सही उत्तर। कार्यमूलक अनुसन्धानले शिक्षकको कुन सक्षमतालाई अभिवृद्धि गर्दछ? यो निरन्तर सिकाइ र पेसागत विकासलाई अभिवृद्धि गर्दछ। निरन्तर सिकाइ र पेसागत अभिवृद्धिलाई के गर्दछ त? यो सक्षमतालाई अभिव्यक्त गर्दछ हैन। यो शिक्षकको 8वटा सक्षमता मध्ये छैटौँ नम्बरको सक्षमता हो यो निरन्तर सिकाइ र पेसागत विकास। शिक्षकको 8वटा सक्षमता मध्ये छैटौँ नम्बरको सक्षमता हो है। ल।